हेलो नमस्ते। आज चाहिँ हामी पाँचौँ दिन भयो। पाँचौँ दिनमा चाहिँ आज यहाँ घान्द्रुक हिजो आएर बस्यो। अब चाहिँ घान्द्रुकबाट मुक्तिनाथसम्मको घान्द्रुक टु मुक्तिनाथको भिडियोहरू हामी लाउनेछौँ, आउनेछ। त्यही भएर हामी चाहिँ भर्खर तयारी गर्दैछौँ। यहाँ उठेर झोलापातमा सामानहरू राख्ने तयारी गर्ने इधर उधर लगभग सकिसक्यौँ। अब यहाँबाट ब्रेकफास्टको लागि यहाँबाट जाने। अनि त्यसपछि ब्रेकफास्ट भएपछि 10 बजी मात्रै बिदा दिने भन्ने भएको छ। अनि 10 बजी त्यसपछि हामी बिदा गरेर घान्द्रुकबाट गोल्टुङ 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 जानेछौँ। अब अहिले चाहिँ हामी ब्रेकफास्टतिर जान्छौँ। र हामी ब्रेकफास्टको लागि आएको छ आज पाँचौँ दिनको यहाँ। अनि सबैजनाहरू एकैचोटि खाने भएकोले गर्दाखेरि हामी सबैजनासँगै उपस्थित भएका छौँ। कोही साथीहरू आउनु बाँकी। मलाई त साल वर्ष अलिकति हिँड्दा पनि के भएको हौ, सबै तयारी छन्। मर्निङ भ्यू हो यो चाहिँ। घाम लागिरहेछ यहाँ माथि माउन्टेन, तर कुहिरोले छलिदियो कि हल्का चाहिँ देख्नु खोजिरहेको छ। कुहिरोले छलेर विश्वास भयो अलिकति। ए सबै यहाँ माउन्टेन देखिरहेको छ, तर कुहिरोले अलिकति छोपिदियो के छ्या। नत्र चाहिँ निकै राम्रो ठाउँ हो। त्यही भएर यहाँ एकदम भाइरल प्लेस हो। अरू अरू जो पनि यहीँ आएर प्रायः बस्छन्, सेलिब्रिटीहरूदेखि लिएर सबैजना। अनि यो कटेज चाहिँ एकदमै प्याक रहेछ, सधैँ व्यस्त। त्यही भएर हामी पनि यहीँ आएर बस्यौँ। तर पनि एकदम इन्जोय गरियो, रमाइलो भयो हिजो बेलुका। अब हामी ब्रेकफास्टतिर तन्किनु होला सायद। ल हाम्रो यो चाहिँ ब्रेकफास्ट सुरु भएको छ, आछन्। अब हामी ब्रेकफास्ट खाएर तयारी भएर जानेछौँ। पहिला चिया खाउँ। खाइसकेको। कस्तो छ चिया?
दामी है। यसलाई के भन्छ? हजुर, ए गुरुङको।
अँ होला।
नेवारको। दामी रहेछ है।
मिठो रहेछ। अब चाहिँ हामी यहाँ घान्द्रुकबाट अब चाहिँ निस्केको, झोला तारी भारी तारी लगाएर एकदम तयारी भएर हामी निस्क्यौँ नि।
यस।
अब पर काउन्टरमा चाहिँ जानु छ है, पैसा सैसा तिरेर। ल निस्क्यौँ है घान्द्रुकबाट। अब टक्कसँगले मुक्तिनाथको दर्शन गर्न लाग्यौँ। ओके माथि निस्क्यौँ, अब ओह्रालो झर्नु छ। यो घर छ, एउटा गाडीको बाटो चाहिँ छैन, तर भने यहाँ कटेज होमस्टे भनौँ न। यत्रो बिल्डिङ उठाएर चाहिँ यहाँ चाहिँ तर सबै बोकेरै है बनाइरहेको रहेछ। गाडीको बाटो एउटा छैन, सबै ट्रेकिङ बाटो। अनि यत्रो घर छ, सबै बोकेर साध्यै। त्यही भएर पनि अलिक महँगो महँगो पर्दछ यतातिर। हेरौँ त यो रडहरू कसरी बोकेर ल्यायो यहाँ। यो चाहिँ गाडीको बाटै छिराउनु नदिएको होला यहाँ माथिहरू, छुट्टै गाउँ बनाउनुलाई। अनि यस्तो छ ठाउँ चाहिँ। सबैले मान्छेले नै खनेर मान्छेले नै आफै तयार गर्ने सबै कुरा। वा वा हिमाल यहाँ पारी के गर्नु देखिएन। सबै यो चाहिँ स्टोन हाउस रहेछ है। स्टोनकै छाना कस्तो दामी चिटिक्कको, पानी पनि नचुइने। ल हेरौँ, यस्तो स्टोन हाउस।
ल।
यहाँ चाहिँ एउटा गाई गोरुको गेट रहेछ है।
गाई
गाई गोरुको गेट चाहिँ यस्तो हुन्छ। उहिले हाम्रोतिर पनि थियो यस्तो अनि यस्तो। यो भएपछि गाई गोरु यता जाँदैन। अनि मान्छे छिर्दा चाहिँ यसो गर्ने अनि यस्तो गर्ने। यो चाहिँ पुरानो गेट हो। अहिले चाहिँ आधुनिक आएर विभिन्न खालको गेटहरू बनाए, तर पुरानो गेट चाहिँ यही हो, ऐतिहासिक गेट। ल।
ए। भयो।
मुन्जु घरबाट घान्द्रुक भ्रमण गर्नुभएकोमा धन्यवाद। हामी यो घान्द्रुक चाहिँ लगभग अब सक्यौँ, ठ्याक्कै गेटमा आइपुग्यौँ। अब यहाँ हाम्रो बाइक यहीँ अगाडि चाहिँ यहाँ पार्किङमा छ, हिजो छोडिराखेको। आज चाहिँ हामी यहाँबाट चाहिँ गाडीमा टक्क छोडेर जान्छौँ घान्द्रुकको मेन सहर। अब घान्द्रुकको यो कच्ची बाटो चाहिँ अझै बाँकी छ, तर मेन सहर चाहिँ छोडेर जाँदैछौँ यहाँबाट। यही हो गेट। अनि यो चाहिँ माथि एबिसी जाने बाटो रहेछ अन्नपूर्णतिर, तर यो ऊ माथि माथि आधा बाटोसम्म मात्रै जाँदो रहेछ। तर प्रायः गाडी चाहिँ यहीँ छोडेर गएको रहेछ। यो गाडीहरू सबै यो अन्नपूर्ण जाने गाडीहरू रहेछ। मतलब यहाँको मान्छेहरू चाहिँ, यो गाडीको मान्छेहरू चाहिँ अन्नपूर्ण अनि यहाँ पार्किङ गरेर छोडेर जाँदो रहेछ। ल त ल, हामी चाहिँ अब यहाँ बाइक स्टार्ट गरिसक्यौँ। अब बाइक यहाँदेखि लिएर सर तल झर्ने हो। त्यसपछि तलबाट सट्ट ठुलो बाटो हाइवे जाने। यो ओह्रालो चाहिँ निकै अप्ठ्यारो छ तल आधा बाटोसम्म। हामी चाहिँ तयारी भइसक्यौँ, अब हामी लाग्नेछौँ है त।
मैले
आमामा, हेर्नु त त्यो भिड, यो घान्द्रुकको ठ्याक्कै भिड, यस्तो बाटो छ। तर यस्तो ठाउँमा बाटो चाहिँ दुःख गरेर निकालेको है। यस्तो यो भित्ता झर्नु आँटेको छ। आमामा, हेर न।
यो त भिड चाहिँ भयङ्कर भयो।
डेन्जर छ है मुस्ताङमै भिड। घान्द्रुक कुन तल हेर न भिड, तल देख्छ भिड, तल भिड देख्दैछ।
हँ? तर भिड देखिन्छ, भिड कस्तो देखिँदैन क्यामेरामा।
आमामा, कति टाढो बाटो छ हेर्नु त, ढलान गरेर कुदाएको छन्। एक नम्बर गियरमा मात्रै कुद्छ यो उकालो
बाइकमा।
जुनै गाडी पनि। अरू गियरमा कुदेन क्या, स्टप हुन्छ नि ठुलो गियरमा त। ठुलो गियर भनेको स्पिडमा मात्र हो, चोलोमा अप्ठ्यारोमा उकालोमा सबै एक नम्बर हो, त्यो चाहिँ स्टप हुँदैन।
के भयो, बाटो चाहिँ राम्रो रहेछ।
ल म चाहिँ अहिले म्याग्दी जिल्लाको बेनीमा आइपुगेको छु मोटरसाइकलबाट। मोटरसाइकल चाहिँ यहाँबाट बिसाएर एकछिन बिसाएको छौँ, बसेका छौँ। म्याग्दी जिल्ला यो म्याग्दी जिल्ला यहाँदेखि यो खोलादेखि उता रहेछ। यो खोला चाहिँ कर्णाली नदी रहेछ। कर्णाली नदी चाहिँ यस्तो रहेछ, हेरौँ। ठुलो रहेछ कर्णाली नदी। कर्णाली नदी हो। ल म्याग्दी जिल्ला, महावीरपुरको जिल्ला आयो है म्याग्दी। यहाँ बल्ल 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 आइपुग्यो है। तर बाटो सजिलै रहेछ, राम्रै छ, मजाले आउन सकिन्छ। भिरै भिड छ वारिपारि सबै। गर्मी गर्मी रहेछ ठाउँहरू चाहिँ, अलिक धुलो मुलो बेसी, अरू ठिकठाक छ। हाम्रो घरवाली गलेर हैरान छ बाइकमा। अब हामी यहाँबाट फेरि उता प्रस्थान गर्छौँ तातो पानीपट्टि। म्याग्दी जिल्ला भन न।
कहाँ हो रे?
म्याग्दी जिल्ला।
म्याग्दी जिल्लाको। त्यस्तै।
म्याग्दी जिल्ला आएको छौँ। म्याग्दी जिल्लाको आधा बाटोमा यो भिरको फेदमा छौँ। मोबाइल चार्ज हाल्दैछौँ। चार्ज सक्यो। ए पिम्ला न पानी पानी एक घुटु खाएर जाउँ। अब कति अग्लो भिर, त्यो खुसी भन्दै यता खर्लप्पै जान्छ। कति हैरान।
यो ठाउँमा पनि बाटो चाहिँ कति राम्रो नि। वाउ, यहाँ माथि। कस्तो दामी।
अगाडि हो जोमसोम
जोमसुमे छ।
दोवा जोमसोम सानो गाउँपालिका पुलिस रहेछ। वा वा वा, कति बाटो एकदम। ल हात गल्यो।
आमामामा, गर न भिडियो।
गर्दैछु।
कालीगण्डकी पुल।
कालीगण्डकी नदी पुगे 3-4 ठाउँ भेटिसक्यो त।
ऊ सुरुङ सुरुङ।
एउटै नदी होला, यही रहेछ नि। ए सुरुङ, सुरुङ त होइन, यहाँबाट वे बनाउनु हुने पनि बाटै हो नि यो।
औ
तपाईँहरूको कोरियाको अन्डरग्राउन्ड
हेर न बाटो त साह्रै दुःख गरेर बनाएको रहेछ नि।
ए यहीँदेखि उता होला हौ डेन्जर बाटो नि। बिस्तारै जाउँ ल। धुलो धुलो खरियो धुलो। राम राम राम,
भिडियो बनाऊ है।
आँखा त देखिँदैछ नि।
धुलो।
धुलो। हामी चाहिँ पर पुगेपछि चाहिँ पुरै हाम्रो चाहिँ कपडाहरू चाहिँ डिस्कलर हुने पऱ्यो। रोड चाहिँ कस्तो मजाले बनाएको छ। पछि बाटो अलिअलि पिच अलिअलि कच्ची रहेछ।
बिहा गर्दैछ। ओ my God,
आउनु शरीर गरेर भिडियो बनाउँदा बनाउँदा हात गलेर
भिडियो गर्नु आउँदैछ।
भइरहेको छ। भइरहेको छ। आमामा, वेट वेट वेट, 25 टन मात्र गाडी कुदाउनु मिल्ने रोड छ। कुनै रहेछ। तातो पानी भन्ने ठाउँ पो रहेछ त।
यहीँ हो तातो पानी पस्ने हो र
अनि यहाँ माथि तातो पानी उयो लेखेको त
भोलि ल फर्किँदा।
कि त्यत्तिकै लेखेको हो कि
हो, आइपुग्यो होला तातो पानी।
आइपुग्यो?
होला तातो पानी भन्ने ठाउँै छ के।
त्यही त, तातो पानी कुनै के ठाउँ देखिरहेको थियो कि। अनि ओ सेट, बाटो अप्ठ्यारो रहेछ त्यो है।
यहीँ होला तातो पानी।
सफा रहेछ। आमामा होटल कस्तो खतरा यो बस्छु।
यहाँ भोलि बस्ने।
के को बस्छ के नबस्नु?
कस्तो राम्रो हेर न अगाडिको
अँ देखेँ,
यो चुचुरो।
यहाँ रोकिने रहेछ। हामीलाई त रोक्दैन नि। अयो
अहिलेसम्म मलाई चेकै गरेको छैन, कुनै इनामतिर पनि गरेको छैन।
अन्त नि हामी भाग्यमानी छौँ हौ साह्रै। हामीलाई न पुलिसले चेक गर्छ अहिलेसम्म चाहिँ। फेरि पानी पो रहेछ। जोमसोम उकालो देखेर चाहिँ अन्नपूर्ण बेस क्याम्प यहाँबाट पनि जाँदो रहेछ, देखेको रहेछ। सावधान सावधान बाटो आएछ। Oh my God. त्यो सानो रोड बिस्तारै बिस्तारै निर्माण हुँदै रहेछ। चौराले जान थालेको रहेछ। सानो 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 पहाडहरू रहेछ। फेरिदेखि पूजाहरू गर्नु सकिन्छ। माथि अन्त ठुलो ठुलो पहाडको ठुलो छ झर्ना, त्यस्तो झर्ना पर पनि तर सानो छ, यहाँ चाहिँ ठुलो रहेछ।
झर्ना। त्यहाँ नि हेर्नु नि मान्छेहरू।
हेर्नु जान्छ होला नि। म यो खोलाले काटेको हो कि यो डाँडाहरू केले काटेको? ए पानी आयो, पानी पर्न थाल्यो है। पानी पऱ्यो भने चाहिँ गाह्रो होला, बाटो यस्तो खराब छ, साह्रै खराब त होइन, अलिअलि धुलो भएर रहेछ। अब पानी आयो भने हामीसँग रेनकोट छ, रेनकोट ओढेर भए पनि हामी चाहिँ जानेछौँ हाम्रो डेस्टिनेसनसम्म। अप्ठ्यारो पानी आयो डेन्जर ठाउँ। होइन, मेरो पन्जा कहाँ गयो?
ल अहिले चाहिँ हामी यहाँ पानी पर्नु पर्नु खोजेर रेनकोट प्लास्टिक लगाएर जाने लाग्यौँ। बाइक यता, यहाँ कालीगण्डकी नदी, यता पर साथीहरू पनि लगाउँदैछ, पानी पर्दैछ खतरा खुत्रुक। अघि अलिक ठुलो परेको थियो, अहिले चाहिँ अलिक घटेको छ। ठाउँहरू यस्तो छ यो ठाउँ, बाटा हल्का लागेको छ। हामी चाहिँ यता उकालो जाँदैछौँ। आज जोमसोम मात्रै जाने यात्रा होला जस्तो छ। जोमसोममै बसेर भोलि बिहान 1 घन्टा लाग्छ अरे जोमसोमबाट, त्यहाँ जोमसोममा बसेर भोलि मुक्तिनाथ पुग्नु पर्ला भन्ने योजना भयो हाम्रो। यस्तो छ यात्रा।
ब्याग नछोकिने परेछ, ब्याग भिजाउनु।
कालीगण्डकीको टाउकोमा आइपुग्यौँ हामी चाहिँ अहिले। यो रूप्से झर्नामा ठ्याक्कै आइपुग्यौँ। यहाँ मिठो रूप्से झर्ना रहेछ। ल रूप्से झर्नाको दृश्य। वाउ, रूप्से झर्नामा आइपुग्यौँ। पानीले कुटेर यहाँ हामीले रेनकोटले पनि यहाँ ओढेर यहाँ मैले चाहिँ खोलेँ। हल्का पानी पर्नु खोजिरहेको छ अझै ट्याक्कसँगले।
हेरेको हुनु किन?
यहाँ फोटो खिच्नु भनेर नि। ल रूप्से झर्ना, वा रूप्से फोटो खिच्नको भिड, ल ब्रिज यस्तो छ है ठाउँ। हामी चाहिँ पानीले भिजाएर फोटो खिच्यौँ अनि यता। ल अब रूप्से झर्नाबाट हामी चाहिँ जानु आँटेको। बस रहिरहेछ ड्याङको ड्याङ कालीगण्डकी। ल यस्तो रहेछ है, ढुङ्गाको खानी मात्र रहेछ यहाँ, घर गरे त्यो पनि। यहाँ चाहिँ अलग अलग छ ढुङ्गाहरू अलग है। ल रूप्से झर्ना यो म्याग्दी जिल्लामा पर्छ। यो चाहिँ लोकसेवातिर पनि के अरे यो आउँछ भन्छ रूप्से झर्ना भन्ने चाहिँ। यता माथि अब निस्किनु पर्ने जोमसोम। रूप्से झर्नाबाट गइयो।
आइया।
म्याग्दी जिल्लाको है बाटो कस्तो खतरा।
आमामामामामा।
थसङ गाउँपालिकामा आइपुगेको छौँ। यहाँ चाहिँ चेकपोस्ट रहेछ, हामीलाई रोक्नु भएको छ। टन्नै गाडी भएको रहेछ चेकिङको लागि। हिमालहरू।
कस्तो नदीको किनारो। कुन नदीको किनार हौ?
गण्डकी होला नि।
नदी त नदी नै हो। सेती खोला लेखिरहेको छ, सेती नदी।
पहाड मात्रै छ, पहाडमा।
हामी चाहिँ लास्टको ठाउँमा आइसक्यौँ।
मुस्ताङ यही छ होला हौ।
के चाहिँ
मुस्ताङ के भन्छ त?
मुस्ताङ हिमालको फेदमा आइपुग्यो।
मुस्ताङ कहाँ यहाँ त भन्छ त।
के पौडी होइन कि यो
पौडी हो।
या जस्तो तर होइन जस्तो
के भन्छ तपाईँले?
हामी यहीँ आइपुग्यौँ। मुस्ताङ लेखिरहेको छ यहाँ त।
अहिले हावाले यहाँ बोल्नु दिएको छैन। अहिले चाहिँ हामी जोमसोमको फेदमा आएको छौँ। अब यहाँबाट अलिकति छ जोमसोम बजार चाहिँ। यहाँको घरहरू हेर्नु होला, यस्तो छ। हामी यता छौँ। हावा चलिरहेछ, हावा चलेर बोल्नु दिएको छैन। केही आवाज हावाले मान्छे लडाउनु खोज्ने गरेको यहाँ हावा आउँदो रहेछ पुरै। हिमाल त ऊ त्यही छ, यस्तो छ है गाइस।
झार छैन, बाटो छ। अघिको वाला भिडियो बनाउन, अघिको वाला भिडियो।
यहाँ सानो बाटो छ, बाटो सानो छ यस्तो।
बाटो सकेर
ल मैले के गर्नु भन
हातवाला के यस्तो यस्तो वाला
ल।
स्टार्ट स्टार्ट गरिबस्नु। हेर न, यस्तो गर्नु न।
ए यस्तो यसो
तपाईँको हात यसरी दिनु, छ्यापै पार्नु न।
यस्तो गर न।
यस्तो कस्तो ल।
Charger disconnected.
ल हौ, डिस्कनेक्टेड भयो त फेरि। आमामामामा, रोड त। लु गर्नु, लु माथिको हिमाल पनि देख्यो। यस्तो यस्तो गर्नु। हिमालसँग यस्तो यस्तो गरौँ न भनेको। ऊ गर। यस्तो यस्तो के? हिमाल यता छ। 1, 2, 3, अलिक माथि हात गर्नु।
ओहो, हिमाल, हिमाल, हिमाल। Wow, Muktinath temple, यहाँ पारी हिमाल। वाह। ढुट्टो भइयो गलेर चाहिँ, र मजा पनि आयो है। हे मुस्ताङ। अब चाहिँ ज्याकेट चेन्ज गऱ्यौँ है। जोमसोमैको बजार, जोमसोमदेखि माथि मुक्तिनाथ आइपुग्यौँ। ओहो, कति रमाइलो, कति रमाइलो। वाह। ल, हामी चाहिँ अहिले ठ्याक्कै मुस्ताङ आइपुग्यौँ। मुस्ताङको मुक्तिनाथ मेन डेस्टिनेसन। हामीले यहीँ त्यहाँ पार्किङ गरेको थियौँ बाइक चाहिँ। अनि हामी अहिले होटल खोज्न जाँदैछौँ।
अलिक पछाडि।
अब होटल खोजेपछि, बुक गरेपछि अनि मात्र लानु दिने रे गाडी यहाँबाट, नत्र नदिने रे। त्यही भएर यहाँको दोकानहरू चाहिँ यस्तो छ, ढुङ्गा। वा, जोमसोम मुक्तिनाथ मन्दिर, पानी पौवा एक, पानी पौवा भन्दो रहेछ है यो ठाउँलाई चाहिँ, पानी पौवा। कस्तो छ। हौ, हामी जोमसोममा आएर लुडीबुडी गरियो बेडमा। आमामा, भर्खर आएर यहीँ होटलमा बुक गरेर बस्यौँ। आइपुग्यौँ बल्ल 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 बल्ल, हैरान भत्तु तिन परान भएर आयौँ। कस्तो लाग्यो कान्छी?
कान्छी आयो, बाटोमा चाहिँ रुनु रुनु मन लाग्दै थियो। अहिले यहाँ आएर चाहिँ
तर मलाई त त्यस्तो गाह्रो लागेन, इजी इजी नै जस्तो लाग्यो सोचे भन्दा। अरूले भन्छ मुस्ताङ चाहिँ गाह्रो यस्तो उस्तो भन्थ्यो नि त, तर मैले चाहिँ त्यति साह्रो चाहिँ केही पनि लागेन। बाटोहरू पनि एकदम राम्रो, कुनै ठाउँ फोर वे भएको होइन, नत्र कम्तीमा पनि टु वे चाहिँ छ, त्यो पनि पिचै पिच छ, यहीँसम्म पिच रहेछ। अब कहीँ कतै त अब खाल्टा खुल्टुक त भइ नै हाल्छ, त्यो ठुलो कुरा होइन। यहीँसम्म ठुलो गाडीहरू आउँदो रहेछ, त्यही भएर ठुलो गाडी आउने ठाउँमा नाथे बाइक त जसरी पनि कुदिहाल्छ नि। तर अलिक टाढो चाहिँ टाढो भएर हो, तर पनि हामी केटाहरूलाई कुदाउनु चाहिँ इजी नै सकिने रहेछ। अनि जोमसोम यता मुस्ताङ आउनको लागि चाहिँ त्यत्रो ठुलै कुरा चाहिँ होइन रहेछ है खासमा। मैले सोच्दा अनि भोग्दा अनि मैले मेरो अनुभवमा चाहिँ ठुलो कुरा चाहिँ होइन रहेछ। सबैजना आइदिनु होला। हामी यहाँ आइपुग्यौँ दिउँसो, अब हामी एकछिन रेस्ट गर्छौँ कि कसो हौ। आज चाहिँ पाँचौँ छैटौँ दिन, पाँचौँ दिन भनौँ, पाँचौँ दिन हो। मुक्तिनाथमा छौँ, मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ। मुक्तिनाथको एरिया चाहिँ हो, यहाँबाट चाहिँ हिँडेर जानु रे। हामी बसेको चाहिँ यो होटल हो। त्यहाँदेखि अलि तल मेरो बाइक छोडिरहेको छु। ल, तर यहाँ चाहिँ ठुल्ठुलो बसहरू पनि आउँदो रहेछ। यहाँ हिमालय नजिकै देखाएको छ, यहीँ देखिएको छ, भने चाहिँ नजिकै पनि हो। अनि मन्दिर चाहिँ यहाँ पर रहेछ। हामी त्यहाँ अहिले दर्शन गर्न जाँदैछौँ। घोडाहरू लिइरहेछन् यहाँ दाइहरूले। यहाँ घोडा चाहिँ यहाँ मन्दिरमा हिँडेर जान नसक्नेहरूको लागि घोडा चढेर जानुपर्ने रहेछ। एकजनाको 400 रुपियाँ कि 300 रुपियाँ रे, तर हामी चाहिँ हिँडेरै जाने भयो तीर्थयात्रा भएर, त्यही भएर हिँडेरै जाउँ भनेर यहाँ तयारी गर्दैछौँ। यहाँ पूजाको सामानहरू लिएर जाँदैछौँ। माथि घाम लाग्दैछ अलिअलि। हामी तीर्थयात्रातिर सरौँ। बसहरू आउँदैछ।
घोडाहरू दामी दामी।
ए ल हस्, यहाँ फोटो खिच्छु भनेर हामी हिँड्दैछौँ, जाँदै जाँदै पनि छौँ। एउटा चौरीको पुच्छर लैजाउँ घरमा राख्नु।
तपाईँहरूले चलाउनुहुन्छ?
हुन्छ, अहिलेसम्म चिनाउने हुन्छ। चौरीको पुच्छर ल सोधौँ ल, भनेपछि रहेछ।
त्यो उसलाई हाम्रो साथीलाई
यत्रो धेरै भक्तजनहरू छन्, जाँदैछन्। घरमा राख्नु के यहाँको चाहिँ कालो किसे त। यहाँ अलिक पर आइपुग्यो। पुग्नु पुग्नु आँट्यौँ। पसलहरू फिजाउँदैछन् हिमालयमा माथि। यस्तो छ ठाउँहरू। ठिक छ। फाइनल आइपुग्यो यहाँ। यहाँदेखि उकाली रहेछ है। हौ डक। मुक्तिनाथ दर्शन। स्वागत छ। सास बढेर आइरहनु चिसो। मुक्तिनाथ क्षेत्र आइयो है। एरिया चाहिँ निकै ठुलै रहेछ। तर गलेर एकदम थकित। सास बढ्तर बढिरहेछ। यत्रो खोला आइरहेछ यहाँ। यही हिउँको पग्लेर पानी आएको अरे भन्थ्यो मलाई होटलको दाइले। पानी कहाँबाट ल्याउनुहुन्छ भनेको यही मन्दिरबाट लान्छ अरे होटलतिर। यहाँतिरको पाइप, त्यही भएर यहाँ पाइपै पाइप रहेछ। यो चाहिँ हिमालको हिउँ पग्लिएर पानी भएर झरेको अरे यहाँ। जय मुक्तिनाथ। जिन्दगीको सबैभन्दा लामो तीर्थयात्राको अनुभव।
थकित थका। ल, अहिले चाहिँ यो मन्दिर रहेछ, यहाँ पूजा गर्नेको लाइन, यहाँ धर्म पाप गर्ने पोखरी भन्छ। लाइन, ओ my God, यति लामो लाइन छ। हामी पहिले अब लाइन पनि, ओ my God, ओ कति धेरै हो। ल ल ल, माथिल्लोपट्टि गएको रहेछ। यहीँ बस्यौँ हामी। 108 धारा, ल पाप काट्ने ठाउँ। ल मुक्तिनाथ 108 धारा यस्तो छ है गाइस। ल कति चिसो छ पानी, धेरै चिसो रहेनछ। कति छ? कहाँ गयो फेरि लाइन? आम्मामा, हामी पछाडिको लाइन यहाँ छ। ल, मुक्तिनाथ एरिया यस्तो छ, भक्तजनहरू। ल मुक्तिनाथको गेट।
पानी चढाउनु है अनि ल लु गर्नु। ताक्दा ताक्दै दिन गइसक्यो।
Oh my God!
आपको वन क्लिक अभी करना है।
वहाँ से ही जाओ।
वाह, मुक्तिनाथमा चोमो लिएर निस्केका छौँ हामी चाहिँ।
सक्दै हौ।
जय मुक्तिनाथ। वाह, 108 धारा घुमेर यता पाप कटाउने पनि गरिसक्यो डुबेर। ओहो, ल मुक्तिनाथको दर्शन गरियो मस्त। ओ
माथि डुबेको भए सहज।
ल मुक्तिनाथ टेम्पल हावालाको दर्शन चाहिँ सक्यौँ। ज्वालामुखी यहाँ छ अरे, हामी खोज्ने तयारीमा छौँ। जाडोले हरक्कै लगाइरहेको छु।
घडी खोइ घडी।
तिम्रो त पो नि त। अनि पानी पस्दैन थियो भने त लगाइराखेको भए हुन्थ्यो त।
पानी पस्थ्यो नि। लु छैन।
यस्तो छ। ल 108 धाराको पानी थाप्दैछौँ। यो चाहिँ प्रसादको रूपमा 108 धाराको जम्मा गरेर घर लानुको लागि यहाँ थाप्दैछु। ल त्यो छ अलि अलि। ल बुद्धको स्ट्याचुमा आइपुग्यौँ है। वा हिमाल छेउछेउमा बुद्धको स्ट्याचु, मुक्तिनाथ मन्दिर। वाह आनन्द छ। ल ठिक छ। वाह हिमाल यहाँ पारितिर छ, तर छोपेको रहेछ। यहाँदेखि हो ज्वालामुखीतिर। फोटो सोटो खिच्यौँ हामी चाहिँ अब ज्वालामुखीतिर। स्वर भाँसिसक्यो मेरो। यो ऊ हल्लाउँदै हिँड न अगाडि, घुमाउँदै हो, हल्लाउँदै होइन। यहाँ पनि यसको नाम के हो थाहा छ?
यो ओम माने पेमे।
ओम माने पेमे हो। ओम माने पेमे, ओम माने पेमे, ओम। Statue danger.
ऊ यहाँदेखि नि जलमा जानुभएको।
हो यता तल, यहाँ तल छ भने चाहिँ ज्वालामुखी हेरेर जाउँ न त। घुमाउनु त।
यो समात्नु त।
यो के हो यो?
यो ओम माने पेमे।
हँ?
यो घुमाउनु पर्ने ल। यो यतिकै समात है।
यता दिनु त्यो। समातेँ। जानु।
यहाँ होला हौ, जाउँ त यहाँभित्र ल।
ज्वालामुखी चाहिँ यहाँभित्र हो।
त्यो उसलाई
यहाँ बाहिरै राख्नु। यहाँभित्र चाहिँ कस्तो खतरा।
हेर्नुभयो रहेछ। यहाँभित्र चाहिँ ज्वालामुखी छ अरे, हामी हेर्नेछौँ। यस्तो रहेछ।
यसरी पो हेर्नु पर्दो रहेछ। यो यत्रो डाउन भएर।
हजुर पोका पाकी बोकेर हिँडौँ। ज्वालामुखी पनि हेऱ्यौँ, तर त्यहाँभित्र ऊ त्यहीँ छ अनि फोटो भिडियो अलाउड रहेनछ, देखाउन सकिएन। त्यही भएर हेरेर आइयो। सानो बत्ती चाहिँ बलिराखेको देख्यौँ, अरू चाहिँ थाहा भएन। त्यस्तो रहेछ यहाँभित्र।
एउटा कुरा थाहा छ, तपाईँले लुकेर खिच्नु भएको छ भने पनि नलाउनु है।
अब चाहिँ ल
उयो हुन्छ।
खिचेको छैन त्यहाँ, कहाँ खिच्नु भने अलाउडै नदिएपछि। हेर्नु नि तल भक्तजन आउँदै गरेको। ल फर्किँदैछौँ। यहाँ बाबाजीहरूको दोकान।
जय शम्भो।
जय शम्भो, जय मुक्तिनाथ। आमा नि र डम्बर पायो नानीले
मान्छेहरू त बोकेर निस्केको।
बोकेर। खै ए हिँड्नु नसक्ने व्यक्ति। खै यार्सा गुम्बा ओरिजिनल?
ओरिजिनल हामी आफैले टिपेको हो। यो हिमालको छेउमा गएर हामी आफैले टिपेको।
कति रुपियाँको?
कुन चाहिँ लानुहुन्छ?
एउटाको कति रुपियाँ?
350।
एउटालाई?
600, अँ।
यो कसरी खाने?
महँगो हुन्छ नि, कहाँ यो दबाई हो नि। यो त यतिकै चपाएर अहिले सक्नुहुन्छ भने चपाएर खाने, नसके नि दुधमा पिसेर खाने, त्यो पनि नसके नि रक्सीमा 1-2 हप्ता भिजाएर राख्यो भने फुलिनु पनि फुल्छ, राम्रो पनि हुन्छ कि, फुलेर मोटो हुन्छ यो।
कसरी खाने? 350 टकटकै?
350।
होइन होला हौ।
यो 350मा त सस्तोमै दिएको हो, अब धेरै छैन त्यही भएर मिलाएर दिएको कि।
स्याउको सुकुटी, स्याउको सुकुटी है।
चक्काजाम भयो, चक्काजाम।
चक्काजाम भयो, चक्काजाम भयो। प्रसादको रूपमा फोटो त खिच्नु पर्यो। त्यस्तो जाडो भएन है अहिले चाहिँ।
अहिले त भएको छैन नि, सकिन थाल्यो अब। 1 2 3।
है।
अघि परबाट कस्तो ठुल्ठुलो हिमाल थियो देखाउँछु दर्शक।
खिचेको भन्थ्यो त तिमीले नै।
मेरोबाट त खिचेँ त नि, तपाईँको फोटो त अनि काँचो काँचो खोज्दा पनि भेट्यो।
हिमाल।
देखाउँछु त फेरि।
बाटो नाइस।